Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ एनएमको चाहिँ युनिट वाइज रिभिजन मात्र गर्दैछौँ। यदि तपाईँहरूलाई चाहिँ यो रिभिजनको लागि तपाईँहरूलाई चाहिँ कन्सेप्टहरू थाहा छैन भने मैले अलरेडी प्लेलिस्टमा चाहिँ फुल ट्युटोरियल प्रोभाइड गराइदिएको छु। यसमा हामी चाहिँ सोलुसन गर्नेवाला चाहिँ छैनौँ, मात्र तपाईँहरूलाई हिन्ट दिनेछु कसरी सल्भ गर्ने भनेर। रिभिजन भनेको त्यही त हो नि, एक्जामभन्दा अगाडि चाहिँ सर्टेन टाइममा थोरै समयमा चाहिँ धेरै टपिक गर्ने कसरी के के रहेको छ प्रोसेस मात्र जानै पुग्छ। त्यसको लागि मैले रिभिजन क्लास गर्दैछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मैले युनिट वानको सबै कभर गरिदिन्छु है त, जति पनि न्युमेरिकल टाइपको रहेको छ युनिट वानको पुरै कभर गरिदिन्छु। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। पहिला हामी चाहिँ बाइसेक्सन मेथडको बारेमा कुराकानी गरौँ अथवा तपाईँहरूको चाहिँ हाफ इन्टरभल मेथड भनेर रहेको छ, कुराकानी एउटै हो। तपाईँहरूको सिएसआइटीको सिलेबसमा हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ हाफ इन्टरभल मेथड भनेर टपिक रहेको छ भने तपाईँहरूको चाहिँ बिसिएको सिलेबस अथवा तपाईँहरूको चाहिँ बिआइटीको सिलेबसमा हेर्नुहुन्छ भने तपाईँहरूको बाइसेक्सन मेथड भनेर नामाकरण गरिएको छ। कुराकानी एउटै हो, don't be confuse है त। तपाईँहरूको चाहिँ सिएसआइटीको क्वेसनमा आयो भने तपाईँको हाफ इन्टरभल मेथड भनेर दिन्छ, तपाईँहरू कन्फ्युज हुन पर्दैन। ल let's see solution अब के के गर्नुपर्ने रहेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको चाहिँ क्वेसन थाहा पाउनु पर्यो। यदि मानौँ न इक्जाम्पलको रूपमा गर्दैछु, यदि तपाईँहरूको क्वेसन चाहिँ मानौँ न 2x को cube plus 4x square minus 4x minus 6 equals to 0 भनेर फङ्सन छ। यो फङ्सन छ भने तपाईँहरूको चाहिँ एफ अफ एक्स निकाल्नुहोस्। एफ अफ एक्स भन्नुको अर्थ यही क्वेसन जे छ त्यही नै कपी पेस्ट भयो हो, यहाँनिर कपी पेस्ट भएको छ। ल कपी पेस्ट भयो र एक्सको भ्यालु तपाईँले जतिसुकै सपोज गर्नुहोस्, एक्सको भ्यालु चाहिँ तपाईँहरूको जतिसुकै सपोज गर्नुहोस् र सपोज गर्दाखेरि यहाँ फाइनल एन्सर हुन्छ नि, फाइनल एन्सर तपाईँहरूको एउटा नेगेटिभ आउनु पऱ्यो, एउटा पोजिटिभ आउनु पऱ्यो। जुन चाहिँ तपाईँहरूको चाहिँ एक्सको भ्यालु 0 सपोज गर्नुहुन्छ भने फङ्सन चाहिँ तपाईँहरूको चाहिँ एफ अफ 0 इक्वल्स टु तपाईँको नेगेटिभ 6 आयो र 1 सपोज गर्नुहुन्छ भने तपाईँको चाहिँ एफ अफ 1को भ्यालु तपाईँको चाहिँ नेगेटिभ आयो, तपाईँहरूको चाहिँ पोजिटिभ आएकै छैन। सो अब चाहिँ तपाईँको एक्सको भ्यालु 2 सपोज गर्दाखेरि तपाईँको पोजिटिभ आउँछ कि, ल यहाँनिर पोजिटिभ आयो। सो तपाईँहरूलाई के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो नेगेटिभ र पोजिटिभ छ नि, जुन चाहिँ कुन कुन एक्सको भ्यालु 1 र 2 राख्दाखेरि, सो तपाईँहरूको रुट चाहिँ 1 र 2कै बिचमा लाइज गर्छ है। एन्सर हामीले अलरेडी थाहा पायौँ। कसरी थाहा पायौँ भन्दाखेरि हाम्रो एन्सर चाहिँ 1 र 2कै बिचमा अथवा 1 र 2कै इन्टरभलमा आउँछ भनेर अलरेडी हामीले थाहा पायौँ। सो यसको लागि तपाईँले चाहिँ के के गर्नु पऱ्यो भन्दाखेरि नेगेटिभलाई ए सपोज गरिदिनुहोस्, जुन चाहिँ एक्सको भ्यालु 1 सपोज गर्नुपर्ने हुन्छ। पोजिटिभलाई चाहिँ तपाईँको चाहिँ बीको ठाउँमा तपाईँको 2 सपोज गर्नुहोस्। मिड पोइन्ट निकाल्ने फर्मुला थाहा छ, A plus B divide by 2 गरिदिनुहोस्, मिड पोइन्ट आयो। त्यसपछि तपाईँको टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा के के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ टेबलमा चाहिँ तपाईँको के के गर्नु पऱ्यो, यहाँ चाहिँ इट्रेसन भयो, त्यसपछि यहाँ चाहिँ ए को भ्यालु बीको भ्यालु भयो, मिड पोइन्ट निकालेको हो त, कुनै कुनै तपाईँको चाहिँ सीले नोटेसन गरेको छ, मैले चाहिँ सीले नोटेसन गरेको हो भने बुकमा चाहिँ तपाईँको एमले नोटेसन गरेको छ, कुराकानी एउटै छ। त्यसपछि एफ अफ ए को फङ्सन निकाल्नुहोस्, एफ अफ बीको फङ्सन निकाल्नुहोस्, त्यसपछि एफ अफ सीको फङ्सन निकाल्नुहोस् र यहाँ चाहिँ टु लास्टमा गएर सिफ्ट लेखिदिनु। सिफ्ट भन्नुको अर्थ के छ भन्दाखेरि यो एफ अफ सीको भ्यालुमा डिपेन्ड गर्छ। यदि तपाईँहरूको यो एफ अफ सीको भ्यालु तपाईँको चाहिँ नेगेटिभ आयो भने तपाईँको यो ए भन्ने फङ्सनमा चाहिँ एमको भ्यालु चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ फर्स्ट सेकेन्ड वान इट्रेसनको लागि यो एमको भ्यालु चाहिँ तपाईँको एमा सिफ्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको एफ अफ सीको भ्यालु तपाईँको पोजिटिभ छ भने तपाईँहरूको चाहिँ सेकेन्ड वान इट्रेसनको एमको भ्यालु चाहिँ थर्ड वान इट्रेसनको लागि बीमा सिफ्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले प्रोसेस गर्छौँ र हामीले चाहिँ गर्दै गर्दै गयौँ भने लास्टको इट्रेसन र सेकेन्ड लास्टको इट्रेसन, लास्टको र सेकेन्ड लास्टको इट्रेसन चाहिँ तपाईँहरूको एमको भ्यालु चाहिँ क्वेसन अनुसार त कति डिपीसम्म भनेको छ हो, त्यसको चाहिँ यदि तपाईँको चाहिँ 3 डिपीसम्म भनेको छ भने पोइन्टभन्दा पछाडि चाहिँ लास्टको र सेकेन्ड लास्टको मिल्नु पर्यो। मिलिसकेपछि तपाईँको एन्सर चाहिँ एममै आउँछ। सो देयरफोर लास्टको इट्रेसन चाहिँ कति हुन्छ, मानौँ न सपोज लास्टको इट्रेसन 8 छ र सेकेन्ड लास्टको इट्रेसन 7 छ भने 8 र 7 इट्रेसनमा चाहिँ तपाईँहरूको चाहिँ 3 डिपीसम्म सेम आएको छ। So the required solution is भनिदिनुहोस्। अनि तपाईँको यहाँ चाहिँ एमको भ्यालु कति आएको छ, जस्तै कि कुराकानी गर्नुहुन्छ भने 1.2 के अरे 1.235 आएको छ भने यही एन्सर हुन गयो। मैले हिन्ट मात्र दिएको छु है, म सुरुमै भनिदिएको थिएँ। यदि तपाईँलाई कन्सेप्ट थाहा छैन भने मैले अलरेडी यसको फुल ट्युटोरियल प्रोभाइड गराइदिएको छु, तपाईँहरूले चाहिँ कन्सेप्ट हेर्न सक्नुहुन्छ, फुल डिटेलमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ इक्जामको लागि रिभिजन गर्दैछु मात्र। ल, बाइसेक्सन मेथडको लागि यो भयो। तपाईँको गिभन क्वेसनमा चाहिँ इक्वेसन अथवा पोलिनोमियल टाइपको दियो भने यसरी गर्ने, पोलिनोमियल टाइपको दियो भने यसरी गर्नुपर्ने हुन्छ। र मानौँ न पोलिनोमियलको साटो हामीले चाहिँ यस्तो खालको दियो अरे, मानौँ न पोलिनोमियलको साटो चाहिँ तपाईँहरूको चाहिँ cos x plus 3x square minus 3 यस्तो खालको फङ्सन दियो भने के गर्ने, सुरुमा चाहिँ तपाईँहरूको क्यालकुलेटर छ नि, क्यालकुलेटरलाई रेडियन मोडमा लैजानु पर्यो, रेडियनमा चेन्ज गर्नु पर्यो। अनि बल्ल तपाईँहरूको रेडियनमा चेन्ज गरिसकेपछि बल्ल हामीले चाहिँ पोलिनोमियल इक्वेसनको जे जे गरेको थियौँ यहाँनिर पोलिनोमियल इक्वेसनको जे जे गरेको थियौँ सेम एज it is गर्नुपर्ने हुन्छ। तर यो ट्रिगोमेट्रिक फङ्सन आउने बित्तिकै तपाईँहरूको ट्रिगोमेट्रिक फङ्सन आउने बित्तिकै क्यालकुलेटर चाहिँ तपाईँहरूको रेडियन मोडमा हुनु पर्यो, रेडियनमा चेन्ज गर्नु पर्यो। यदि तपाईँहरूको रेडियनमा चेन्ज गर्नु भएन भने स्वाट्टै पुरै बिग्रियो र तपाईँहरूको एन्सर एक नम्बर पनि आउँदैन। एन्सर मिलाए पनि नमिलाए पनि मार्क्स दिनेवाला छैन। तर मेक स्योर कि ट्रिगोमेट्रिक फङ्सन आउने बित्तिकै तपाईँहरूको क्यालकुलेटर रेडियन मोडमा लैजानु पर्ने हुन्छ। रेडियन मोडमा लैसकेपछि तपाईँको पोलिनोमियल जे जे गर्नुभएको छ यहाँनिर जे जे गर्नुभएको छ सेम गर्नुपर्ने हुन्छ, यसमा केही पनि डिफ्रेन्स चाहिँ छैन। ल ठिक छ दाइ, हजुरले भने अनुसार चाहिँ हामीले क्यालकुलेटर चाहिँ रेडियन मोडमा लग्यौँ यो ट्रिगोमेट्रिक फङ्सन आएको बेलामा, ठिकै छ। र मानौँ न ट्रिगोमेट्रिक फङ्सनको साटो हामीलाई चाहिँ क्वेसनमा लग एक्स दिएको छ, इको टुप्पोमा एक्स दिएको छ, हो यसको लागि पनि तपाईँ के अरे हामीले रेडियन मोडमा लैजानु पर्छ र भनेर सोध्नुभयो भने यसको लागि रेडियन मोड पर्दैन। रेडियन मोड चाहिँ क्यालकुलेटरमा रेडियन मोड कतिखेर लैजाने कुन बेला भन्दाखेरि जब कि तपाईँहरूको क्वेसनमा ट्रिगोमेट्रिक फङ्सन दियो भने, ट्रिगोमेट्रिक साइनहरू दियो भने, ट्रिगोमेट्रिक भनेको अर्थ के छ भन्दाखेरि कस एक्स, साइन एक्स यिनीहरू टर्महरू दियो भने तपाईँहरूको चाहिँ रेडियन मोडमा लैहाल्नु, क्यालकुलेटरले रेडियन मोडमा लैहाल्नुहोस्। यदि लानु भएन भने एन्सर चाहिँ मिले पनि तपाईँहरूको जतिवटा स्टेप गरे पनि चट्टी काटिदिन्छ, एक नम्बर पनि मार्क्स दिँदैन। ल यदि तपाईँको फङ्सन चाहिँ मानौँ न इको टुप्पोमा एक्स अनि कस एक्स माइनस 3 हो यस्तो खालको दियो भने पनि तपाईँहरूको के थाहा पाउनु पऱ्यो, यहाँ कस एक्स भनेपछि तपाईँको ट्रिगोमेट्रिक फङ्सन रहेछ, ट्रिगोमेट्रिक युज भएको छ भनेर थाहा पाउनुहुन्छ, सुरुमै थाहा पाउनु पर्ने हुन्छ। सो त्यसको लागि आँखा चिम्मो गरेर क्यालकुलेटर चाहिँ रेडियन मोडमा लैहाल्ने। अनि त्यही हजुरले चाहिँ अघि नै भन्नुभयो इको टुप्पोमा एक्स त्यसपछि लग एक्स आयो भने क्यालकुलेटर रेडियन मोडमा लैजान पर्दैन भनेर अघि नै भन्नुभएको होइन र। तर हो यसको फङ्सनमा यसको इक्वेसन यस्तो खालको फङ्सनमा हामी रेडियन मोडमा किन लगेको भनेर क्वेसन सोध्नुहुन्छ भने कस एक्स भनेको तपाईँको के अरे ट्रिगोमेट्रिक होइन त, त्यसलाई रेडियन मोडमा लैजानुहोस्। अनि तपाईँको इको टुप्पो एक्स अनि माइनस थ्रीले चाहिँ नर्मल क्यालकुलेट गर्दा पनि हुन्छ। सो एज अ होलमा तपाईँहरूको कस एक्स भयो भने रेडियनमा, अनि यिनीहरू के अरे इको टुप्पोमा एक्स अनि त्यसपछि तपाईँको नर्मल पोलिनोमियल भयो भने त्यसलाई रेडियनमा लैजाँदा पनि केही पनि फरक पर्दैन। तर मेक स्योर कि कस एक्स भन्ने छ नि त्यसलाई चाहिँ रेडियन मोडमा लैजानु पर्यो, सिम्पल पोलिनोमियलवाला छ भने त्यसलाई रेडियन मोडमा लैजान पर्दैन। तर यसको लागि चाहिँ एज अ होलमा क्यालकुलेटरलाई रेडियन मोडमा गर्दा पनि तपाईँहरूको चाहिँ एन्सर नै सेम नै आउँछ है त। कि त तपाईँहरूले यस्तो पनि गर्न मिल्छ होइन, तपाईँहरूले यस्तो पनि गर्न मिल्छ, मैले इको टुप्पोमा एक्स अनि त्यसपछि कस एक्स माइनस 3 छ नि, हो यसलाई चाहिँ मैले छुट्टै क्यालकुलेट गर्छु, जो चाहिँ नर्मलवाला गर्छु क्यालकुलेटरमा रेडियन मोडमा नलैकन, अनि यो कस एक्सको मात्र क्यालकुलेट गर्नु परेमा मैले रेडियन मोडमा गर्छु अनि यो चाहिँ सिम्पली 3 घटाइदिए पुग्यो। सो यस्तो गर्दा पनि हुन्छ। यस्तो गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ क्यालकुलेसन लामो हुन्छ, टाइम कन्ज्युमिङ पनि हुन्छ। सो that तपाईँहरूले के गरिदिनु पऱ्यो भन्दाखेरि एज अ होलको यो पुरै फङ्सन छ नि सबैले रेडियन मोडमा लैजानु न, अनि रेडियन मोडमा आएको एन्सर र नर्मली जुन चाहिँ यो इको टुप्पोमा एक्सको छ नि, इको टुप्पोमा एक्स त्यसको नर्मली र माइनस 3 गर्दा पनि कुराकानी एउटै हो, एन्सर चाहिँ एउटै आउँछ भन्न खोजेको है त। कस एक्स आउने बित्तिकै तपाईँको रेडियन मोडमा चेन्ज गरिहाल्ने। ल यो रहेको छ तपाईँको चाहिँ हाफ इन्टरभल भने पनि बाइसेक्सन मेथड भने पनि कुराकानी एउटै रहेको छ। अब नेक्स्ट वान टपिकतर्फ लागिहालौँ, कुनै पनि ढिला नगरिकन नेक्स्ट वान टपिकतर्फ लागिहालौँ, जुन चाहिँ तपाईँहरूको न्युटन मेथड भन्ने टपिक रहेको छ। ल दोस्रो वानको टाइपको बारेमा कुराकानी गरौँ।
न्युटन अथवा मैले चाहिँ एनआरएम मेथड भने पनि हुन्छ, न्युटन मेथड भने पनि हुन्छ, कुराकानी एउटै हो। न्युटन ऱ्याप्सन मेथड भने पनि अनि न्युटन मेथड भने पनि कुराकानी एउटै हो है त, don't be confuse है त गाइस। ल यसको लागि चाहिँ तपाईँहरूको चाहिँ फर्मुला मात्र जाने पुग्छ, फर्मुला मात्र जाने पुग्छ। फर्मुला रहेको छ यो वाला एक्सको यान, त्यसपछि माथि चाहिँ फङ्सन हुन्छ, तल डिनोमिनेटरमा फङ्सनको डेरिभेटिभ हुन्छ। ल यो वाला फर्मुला रहेको छ। एउटा इक्जाम्पलको लागि क्वेसन लिइहालौँ न त। क्वेसन लिनु पर्दा यसमा केही पनि गर्नु पर्दैन, हामीले त्यस्तो अप्ठ्यारोहरू यताउता गाह्रो मान्नु पर्दैन, सिम्पल वेमा म तपाईँलाई सिकाउँदैछु, don't be confuse है त। ल अब मानौँ न इक्जाम्पलको लागि मैले x cube plus 3x minus 5 equals to 0 भन्ने फङ्सन लिएँ। यसको चाहिँ यो चाहिँ इक्वेसन दियो भने यसको फङ्सन भनेको चाहिँ एफ अफ एक्स भनेको यो कपी पेस्ट गरिदिनुहोस्, यहाँनिर कपी पेस्ट गरिहाल्नुहोस्। त्यसपछि एक्सको भ्यालु जतिसुकै राख्नुहोस्, एक्सको भ्यालु जतिसुकै राख्नुहोस् र एउटा नेगेटिभवाला एउटा पोजिटिभवाला सपोज गर्नुहोस्। ल दाइ ठिकै छ, एउटा नेगेटिभ र पोजिटिभ त आउँछ। दाइ हजुरले क्यालकुलेट गर्दाखेरि माथि नेगेटिभ आएको छ, दोस्रोमा तपाईँको पोजिटिभ आएको छ। हजुरले क्यालकुलेट गर्दाखेरि एउटा इक्जाम्पलको लागि भन्दैछु, क्यालकुलेट गर्दाखेरि यस्तो आएको छ, तर दाइ मैले क्यालकुलेट गर्दाखेरि माथि पोजिटिभ पोजिटिभ आएको छ अनि लास्टमा नेगेटिभ आएको छ, यसको बेला के गर्ने भन्ने कन्फ्युजन हुन्छ भने यसरी गर्दा हुन्छ त। एक्सको भ्यालु चाहिँ एनी how एउटा नेगेटिभ र एउटा पोजिटिभ लिनु पर्यो, मेक स्योर कि एउटा नेगेटिभ र एउटा पोजिटिभ होस् भनेर, अरू केही पनि कन्फ्युजन मान्नु पर्दैन। एउटा नेगेटिभ र एउटा पोजिटिभ भएपछि काम सकिगयो। ल अब न्युटनको लागि न्युटन ऱ्याप्सनको मेथडको कुराकानी गर्दैछ। हामीले यहाँसम्म त बुझिसकेको छौँ, एउटा नेगेटिभ लिने र एउटा पोजिटिभ लिने, जुन चाहिँ एक्सको भ्यालु ऱ्यान्डमली चुज गरेर तपाईँको चाहिँ यो इक्वेसनमा राखिदिनुहोस्, एउटा नेगेटिभ र एउटा पोजिटिभ चुज गर्नुहोस्। लास्टको नेगेटिभ र पोजिटिभ हुनु पऱ्यो है त, लास्टको पोजिटिभ र सेकेन्ड लास्टको नेगेटिभ भए पनि हुन्छ, होइन सेकेन्ड लास्टको पोजिटिभ र लास्टको नेगेटिभ भए पनि हुन्छ, नो प्रब्लम। तर मेक स्योर कि त्यो दुईवटा चाहिँ लास्टको र सेकेन्ड लास्टको हुनु पर्यो। जसरी हामीले चाहिँ बाइसेक्सन मेथडमा चुज गरेको छ नि त, हो त्यसरी नै तपाईँहरूको चाहिँ न्युटन ऱ्याप्सनमा चुज गर्नु पर्यो भनेको छु है त। ल फङ्सन पनि भयो। अब यहाँ यो तलको डिनोमिनेटर भन्नुको अर्थ के हो दाइ भनेर क्वेसन सोध्नुहुन्छ भने यो गिभन फङ्सनको तपाईँको डेरिभेटिभ निकाल्न त आउँछ होला, पक्कै पनि आउँछ दाइ आउँछ। ल त्यही डेरिभेटिभ निकालिदिनुहोस्, अनि त्यो डेरिभेटिभ निकालेपछि भ्याइहाल्यो त, डेरिभेटिभ निकालिदिनुहोस् अनि त्यसपछि फर्मुला एप्लाई गरिहाल्नुहोस् न, अनि काम सकिगयो त। जस्तै कि ल रोक्नुहोस् है त, म एकछिनमा कुराकानी गरिदिन्छु। ल एफ अफ एक्स भनेपछि हामीसँग एक्सको क्युब प्लस 3x minus 5 आएको छ र यसको डेरिभेटिभ पनि निकालौँ न, डेरिभेटिभ पनि चाहियो नि त तलको लागि। डेरिभेटिभ निकाल्दाखेरि 3x square plus 3 मात्र बाँकी रह्यो र एक्सको भ्यालु तपाईँहरूको चाहिँ एउटा नेगेटिभ र एउटा पोजिटिभ चुज गर्नुभयो हो। चुज गर्दाखेरि तपाईँको यिनीहरूको चाहिँ चुज गर्दाखेरि यो हुन्छ। अनि त्यसपछि तपाईँहरूको ऱ्यान्डमली एक्स जिरो भनेर तपाईँको यहाँतिर चुज गर्नुपर्ने हुन्छ, इनिसियल गेस भनेर चुज गर्नुपर्ने हुन्छ भन्न खोजेको, अरू केही पनि होइन। भन्नुको अर्थ नेगेटिभ र पोजिटिभ कुन कुनमा आएको छ मानौँ न, सपोज 1 र 2 मा आएको छ भने एक्स जिरोलाई 1 सपोज गरिदिनुहोस्, भ्याइहाल्यो त। अनि त्यसपछि यहाँ चाहिँ एनको ठाउँमा 0 राखिदिनुहोस्, यो 0 होइन त। अब चाहिँ तपाईँहरूको पुट एन इक्वल्स टु कति राख्नु पर्यो भन्दाखेरि 0, यहाँ चाहिँ तल चाहिँ 0 छ नि त। सो गर्नुहुन्छ भने 0 प्लस 1 जुन चाहिँ अल टुगेदर एक्स 1 भयो, अनि यहाँ एनको ठाउँमा 0, यहाँ पनि 0, यहाँ पनि 0। सो तपाईँहरूको इक्वेसन चाहिँ कस्तो खालको हुन गयो, फर्मुला भन्न खोजेको यस्तो खालको फर्मुला हुन गयो। ल 0 वाला एक्स 0 भनेको अर्थ तपाईँको अलरेडी 1 भनेर भ्यालु लेट गरिसक्नु भएको छ त। अनि यो भन्नुको अर्थ यस्तो टर्ममा भयो, यो डेरिभेटिभ भयो यस्तो टर्ममा। फङ्सन त तपाईँहरूको छ त, यो फङ्सनमा एक्सको ठाउँमा 1 राखिदिनुहोस्, डेरिभेटिभ पनि छ त, यो डेरिभेटिभमा एक्सको ठाउँमा 1 राखिदिनुहोस्। अनि तपाईँहरूको यहाँ कति कति आउँछ यहाँतिर लेखिदिनुहोस्, क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्दाखेरि एक्सको भ्यालु 1 आयो। अब चाहिँ एनको ठाउँमा कति छ, टुप्पोमा 1 छ भने एनको ठाउँमा 1 राख्नु पऱ्यो। 1 प्लस 1 गर्दाखेरि कति हुन्छ, एक्सको 2। यहाँ चाहिँ कति राख्नु पऱ्यो, अब एनको ठाउँमा 1 राख्नु भएको छ त, 1 भयो। यहाँ पनि फर्स्ट डेरिभेटिभ 1 भयो। 1को भ्यालु अलरेडी यहाँ चाहिँ क्यालकुलेट गर्नुहुन्छ, त्यो चाहिँ हो यहाँनिर राखिदिनुहोस्। अनि यहाँ एक्सको 1को ठाउँमा यहाँनिर राखिदिनुहोस्। सो सेभ गरिदिनु पर्ने हुन्छ। र यसमा चाहिँ कति बेलासम्म गर्ने भन्दाखेरि लास्टको र सेकेन्ड लास्टको चाहिँ इट्रेसन अथवा तपाईँको डिपी कतिसम्म भनेको छ त क्वेसन अनुसार। यदि तपाईँको 3 डिपीसम्म भनेको छ भने सेकेन्ड लास्टको एनको भ्यालु र लास्टको एनको भ्यालुको एन्सर, फाइनल एन्सर भनेको है, फाइनल एन्सर चाहिँ तपाईँको 3 डिपीसम्म छ भने त्यही नै एन्सर हो। क्वेसन अनुसार चाहिँ डिपी भनिदिएको हुन्छ है त। ल यो चाहिँ तपाईँको न्युटन ऱ्याप्सन मेथडको रहेको छ। ल ठिक छ दाइ, यो त नर्मलवाला त हामीले चाहिँ गर्न सकिन्छ, ठिकै छ, यसमा कुनै पनि गाह्रो भएन। अब मानौँ न यसमा पनि तपाईँहरूको cos x plus 3x square minus equal to x हो, यस्तो खालको आयो भने के गर्ने वा के गर्ने दाइ भनेर क्वेसन सोध्नुहुन्छ भने cos x भनेको तपाईँको ट्रिगोमेट्रिक फङ्सन हो कि होइन? हो दाइ हो। सो आँखा चिम्म गरेर क्यालकुलेटर र रेडियन मोडमा लैजानुहोस् न, अनि यहाँ जे जे गर्छौँ त्यही त्यही गर्नु पर्यो, बुझ्नुभयो? ल यो चाहिँ तपाईँहरूको चाहिँ सेकेन्ड वान टाइप भयो, जुन चाहिँ न्युटन ऱ्याप्सन मेथडको बारेमा कुराकानी गरिसकेको छु। ल अब थर्ड वान टाइपको बारेमा कुराकानी गरौँ। थर्ड वान टाइपको लागि तपाईँहरूको के कस्तो सोध्दो रहेछ? थर्ड वान टाइप भनेको अर्थ कुन चाहिँ रहेछ भन्दाखेरि ल अब थर्ड वान टाइप भनेको ल रोक्नुहोस् है त। ल अब चाहिँ तपाईँहरूको सेकेन्ड मेथडको बारेमा कुराकानी गरौँ। थर्ड वान टाइप भनेको सेकेन्ड मेथडको बारेमा कुराकानी गरौँ है त। ल सेकेन्ड मेथडको लागि पनि तपाईँहरूको चाहिँ सेकेन्ड भनेको है त, सेकेन्ड हो, प्रोनाउन्सिएसन मिलाएर बुझ्नुहोस् है त। ल यसको लागि पनि तपाईँको फर्मुला जान्नुपर्ने हुन्छ। यसको लागि पनि फर्मुला छ जुन चाहिँ x I plus one equals to xi minus xi minus xi minus one फङ्सनको XI डिनोमिनेटरको xi minus function xi minus one। ल यो वाला फर्मुला रहेको छ, यो फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। आई भनेको केही पनि होइन कि तपाईँहरूको न्युटन ऱ्याप्सन मेथड बुझ्नुभयो नि, सेम कन्सेप्ट एप्लाई गर्नु, अरू केही गर्नु पर्यो त त्यसमा। न्युटन ऱ्याप्सन मेथडमा के गरेको थियौँ, एक्सको भ्यालु ऱ्यान्डमली चुज गरेको थियौँ हो। चुज गरिसकेपछि एउटा नेगेटिभ र एउटा पोजिटिभ भनेर बिचको हाम्रो रुट लाइज गर्छ। त्यसपछि इनिसियल गेस पनि गरेको थियो, यहाँनिर पनि त्यही त गर्नु पर्यो। यहाँसम्म सेम छ है त, न्युटन ऱ्याप्सन मेथडको र सेकेन्ड मेथडको यहाँसम्म तपाईँहरूको गर्नुभएको इनिसियल गेससम्म चाहिँ सेम नै छ भनौँ। त्यसपछि के गर्नुभएको थियो, यानको ठाउँमा यो जिरो लेट गर्नुभएको छ भने जिरो राखेर अनि तपाईँहरूको चाहिँ 0 प्लस 1 जुन चाहिँ तपाईँहरूको एक्स वानको भ्यालु हुन्थ्यो, यहाँ पनि त्यही गर्ने, यहाँ चाहिँ एनको भ्यालु हुन्थ्यो भने यहाँ चाहिँ आईको भ्यालु हुन्छ। सो एक्स जिरो भनेर लेट गर्नु पर्यो हो। एक्स जिरो भनेर लेट गर्दाखेरि तपाईँहरूको चाहिँ कति भयो, आईको भ्यालु आईको भ्यालुको I equals to zero भयो भन्न खोजेको, यो जिरो होइन त। So 0 plus 1 equals to एक्सको 1 भयो, यहाँ चाहिँ जिरो हुनुभयो, यहाँ पनि जिरो हुनुभयो र यहाँ चाहिँ तपाईँको चाहिँ फर्स्ट डेरिभेटिभहरू निकाल्नु पर्दैन। एनआरमा तपाईँको फर्स्ट डेरिभेटिभ निकाल्नु पर्थ्यो भने सेकेन्ड मेथडमा फर्स्ट डेरिभेटिभ निकाल्नु पर्दैन, त्यति मात्र कन्फ्युजन हो, अरू केही पनि गर्नु परेन। ल let's see. र त्योभन्दा पहिला रुटहरू चाहिँ कुन कुनको बिचमा पर्छ मानौँ न, एउटा इक्जाम्पल पनि लिइहालौँ न त। ल एउटा इक्जाम्पल लियौँ, त्यसपछि अरू कुराकानी गरौँ है त। मानौँ तपाईँहरूको एक्सको cube minus 2x minus 5 भनेको छ, यो इक्वेसन दिएको छ भने तपाईँको एफ अफ एक्स लेखिहाल्नुहोस्, लेखिसके। त्यसपछि तपाईँको एउटा नेगेटिभ र एउटा पोजिटिभ कुन कुनमा आउँछ त्यो चाहिँ भ्यालुहरू लेखिहाल्नु। सपोज एक्सको ठाउँमा 2 राख्दाखेरि एकछिनको लागि सपोज गरेको छु -1 आयो र एक्सको ठाउँमा 3 राख्दाखेरि तपाईँको पोजिटिभ आयो हो। सो तपाईँहरूको रुट चाहिँ 2 र 3 को बिचमा पर्छ भनेर ल्याङ्ग्वेज लेखिहाल्नुहोस्। सो स्टार्टिङ एक्स जिरो भनेर 2 लेट गर्नुहोस्, एक्स वान भनेर तपाईँको 3 लेट गरिहाल्नुहोस्, गर्नुभयो। त्यसपछि हामीले के गर्नु पर्यो, अब चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि ल हेर्नुहोस् है त, अब चाहिँ एनको ठाउँमा, सरी एनको ठाउँमा भन्नु आयो, अब चाहिँ आईको ठाउँमा 1ले लेख्नु पर्यो। आईको ठाउँमा 1 किन लेख्नु पर्यो भन्दाखेरि I minus 1 भनेको गर्छ, 1 माइनस 1 गर्दाखेरि तपाईँको 0 होइन त। यदि तपाईँको आईको ठाउँमा 0 लेट गर्नुभयो भने यो इक्वेसन हेरौँ त, I minus 1 छ नि त। सो 0 माइनस 1 गर्दा चाहिँ तपाईँको नेगेटिभ 1 छ, नेगेटिभ 1को जुन चाहिँ एक्सको बेसमा नेगेटिभ 1, नेगेटिभ 1को भ्यालु कतै कतै पनि चुज गर्नुभएको छ त छैन। सो that हामीले आईको भ्यालु 1बाट स्टार्टिङ गर्छ। एनआर मेथडबाट, एनआर मेथड जुन चाहिँ न्युटन ऱ्याप्सन मेथडमा एनको ठाउँमा 0बाट सुरु गरेको थियौँ भने सेकेन्ड मेथडमा तपाईँको एक्सको भ्यालु भन्नुपर्दा आईको भ्यालु 1बाट सुरु गर्नु पऱ्यो, स्टार्टिङ गर्नु पऱ्यो, लेट गर्नु पऱ्यो भनेको चाहिँ अरू केही पनि होइन है त। ल let's see.
त्यसो हो भने तपाईँको यहाँनिर आईको भ्यालु 1 लेट गर्नुभयो। सो यो अलरेडी हामीले भ्यालु छ भन्नुको अर्थ हो यहाँ आई लेख्नुहोस् को ठाउँमा 1 प्लस 1 जुन चाहिँ तपाईँको एक्सको 2 भयो। सो त्यसो भए यो कति छ 1 लेख्नु भएको होइन त, 1 भयो 1 भयो, यहाँ पनि तपाईँको 1 माइनस 1 0 भयो, फङ्सनमा 1 भयो, डिनोमिनेटरमा 1 भयो, यतापट्टि तपाईँको I minus 1 भनेको अर्थ 0 भयो। ल एक्स वानको भ्यालु तपाईँको 3 राखिदिनुहोस्, त्यसपछि एक्स वानको भ्यालु पनि 3 भयो, एक्स जिरोको भ्यालु 2 छ राखिहाल्नुहोस्। फङ्सनको भ्यालु निकाल्नु भएको छ, एक्स वान भनेर फङ्सन निकालिसक्नु भएको छ। त्यो फङ्सन भनेको अर्थ तपाईँहरूको चाहिँ कति छ, 3 राख्दाखेरिको फङ्सनको भ्यालु कति आएको छ 16 भयो। एक्स जिरो राख्दाखेरि एक्स जिरो कुन चाहिँ छ 2 छ, 2 को भन्नुको अर्थ माइनस 1 छ, यहाँ भ्यालुहरू राखिदिनुहोस् भ्याइयो हो। त्यस्तै गरी यो कति बेलासम्म गर्ने भन्दाखेरि लास्टको आईको भ्यालु र सेकेन्ड लास्टको आईको भ्यालु तपाईँहरूको जबसम्म सेम हुँदैन, अब मानौँ न 3 डिपिस भनेको छ भने 3 डिपिसम्म सेम छ भने यहाँनिरसम्म स्टप गरिदिनु भयो अनि पनि भ्याइयो, त्यति गरेर भ्याइयो हो। यति गरेपछि त काम सकिगयो त। अनि त्यसपछि तपाईँहरूको चाहिँ एन्सर आइहाल्छ। सो तपाईँहरूको चाहिँ आईको भ्यालु कति राख्दाखेरि आएको छ त त्यसमा चाहिँ तपाईँहरूको कन्फ्युजन हुनु पऱ्यो। भन्नुको अर्थ मानौँ न लास्टमा चाहिँ त के अरे सेकेन्ड लास्टमा चाहिँ तपाईँहरूको चाहिँ 2.453 आएको छ भने लास्टमा चाहिँ तपाईँहरूको चाहिँ 2.453 नै आएको छ भने तपाईँको एन्सर नै यही नै भयो, किनकि तपाईँको चाहिँ 3 डिपीसम्म चाहिँ राइट छ नि त, अगाडिको पनि सेम नै भयो। सो यो चाहिँ थर्ड वान भनेको सेकेन्ड मेथड रहेको छ। अब अर्को टपिक लागौँ जुन चाहिँ फोर्थ वान टाइपको बारेमा कुराकानी गरौँ है त। अनि तपाईँहरूले सेकेन्ड मेथडमा पनि तपाईँहरूको चाहिँ ट्रिगोमेट्रिक फङ्सन दियो भने पनि सेम क्यालकुलेटरलाई रेडियन मोडमा लैजानु पर्यो, अरू केही पनि गर्नु पऱ्यो, क्यालकुलेटरलाई रेडियन मोडमा लैजानु पर्यो। यो युनिट वानमा जति पनि तपाईँको ट्रिगोमेट्रिक फङ्सन दिन्छ सबैलाई चाहिँ तपाईँको रेडियन मोडमा लैजानु पर्ने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। बुझ्नुभयो? ल यो चाहिँ तपाईँको सेकेन्ड मेथड भयो, सेकेन्ड भन्छ है त। अनि त्यसपछि अर्को टाइप भनेको अनर मेथड, दुईवटा टाइपको अझै बाँकी रह्यो। ल अब दुईवटा टाइपको बारेमा कुराकानी गरौँ है त। ल अब fourth one type fix point iteration मेथडको बारेमा कुराकानी गरौँ। यसमा केही पनि गाह्रो चाहिँ छैन है त, don't be confuse. एउटा मात्र फर्मुला रहेको छ, त्यो फर्मुला भनेको अर्थ एक्सएन, यहाँ चाहिँ फर्मुला लेखेँ है त, फर्मुला भनेर xn equals to phi n, यहाँ चाहिँ -1 गरिदिनु पर्ने छ। ल अब एउटा इक्जाम्पल थ्रु बुझौँ न त, इक्जाम्पल के कस्तो रहेछ त्यसको बारेमा। मानौँ मलाई इक्वेसन चाहिँ यस्तो खालको दिएको छ भने के गर्ने, सुरुमा चाहिँ तपाईँहरूको एफ अफ एक्स भनेर लेट गरिहाल्नुहोस् न त, फङ्सन यो रहेको छ भयो, मैले इक्वेसन I माने। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ एक्सको भ्यालु ऱ्यान्डमली चुज गर्नुहोस्, एउटा नेगेटिभ र एउटा पोजिटिभ हुनु पऱ्यो। ऱ्यान्डमली चुज गर्नुहोस्, एउटा नेगेटिभ र एउटा पोजिटिभ हुनु पऱ्यो। त्यसपछि तपाईँहरूको चाहिँ रुट चाहिँ नेगेटिभ र पोजिटिभ भ्यालु चुज गरेको भित्र पर्दो रहेछ भनेर ल्याङ्ग्वेज लेखिदिनुहोस्। अनि यो फङ्सनलाई यो इक्वेसन I भन्ने छ नि, हो यो इक्वेसन आईलाई तिन टुक्रामा पार्नु, तिन टुक्रामा पार्नु, तिनवटा टाइपमा पार्नु, तिनवटा टुक्रामा पार्नु भनेको खोजेको। जस्तै कि यस्तो खालको हुन गयो एउटा चाहिँ कस्तो खालको हुन गयो, मैले फाइनल एन्सर मात्र लेख्दैछु, 1 minus x square x equal to तपाईँहरूको चाहिँ थर्ड रुट अन 1 माइनस एक्सको स्क्वायर, एउटा यो वाला भयो। अनि अर्को भन्नुको अर्थ तपाईँहरूको एक्सको square equals to 1 minus एक्सको क्युब, अर्को भनेको तपाईँको यस्तो वाला भयो, र अर्को भनेको अर्थ यस्तो वाला भयो, र अर्को भन्नुको अर्थ तपाईँहरूको एक्स स्क्वायर कमन निकाल्यो भने एक्स प्लस 1 भयो इक्वल्स टु 1। अनि त्यसपछि ल मैले डाइरेक्ट गरिदिएँ है, हो यो वाला तिन टुक्रामा भयो, एउटा दुईवटा तिनवटा टुक्रामा भयो। तिनवटा टुक्रामा जुनसुकै चुज गर्दा पनि हुन्छ, अनि यहाँनिर फर्मुलामा एप्लाई गर्नु पर्यो, जुनसुकै चुज गर्दा पनि हुन्छ तर यहाँनिर फर्मुलामा एप्लाई गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला त सजिलैसँग कहाँनिर एप्लाई गर्ने त, सजिलैसँग ऱ्यान्डमली चुज गरेर त मिल्दैन हजुर। त्योभन्दा अगाडि चाहिँ मानौँ न मैले यो चुज गरेँ भने एकैछिनको लागि सपोज मात्र गरेको है त, मैले यो चुज गरेँ भने तपाईँहरूको हो यो कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो के भन्न खोजेको।
यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। यसको डेरिभेटिभ निकाल्नुहोस्। जस्तै कि तपाईँको यो चुज गर्नुभयो, यसको फर्स्ट डेरिभेटिभ निकाल्नुहोस्। फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि यहाँनिर भयो। अनि यसको फर्स्ट डेरिभेटिभ निकालिसकेपछि तपाईँको एक्सको ठाउँमा ऱ्यान्डमली चुज गर्नुहोस्, ऱ्यान्डमली भ्यालु राख्नुहोस्। अनि त्यो भ्यालुहरू राख्दाखेरि फाइनल एन्सर जति पनि हुन्छ नि हो त्यो चाहिँ एकभन्दा सानो छ कि छैन भनेर चेक गर्नुहोस्। यदि सानो छ भने यही नै चुज गर्नुपर्ने हुन्छ, यदि सानो छैन भने बाँकी यो दुईवटा टुक्रा पार्नु भएको छ नि त यो बाँकी दुईवटा एप्लाई गर्नु पर्यो। त्यति मात्र कन्फ्युजन हुनु पर्यो, त्यति कन्सेप्ट दिमागमा भएपछि भ्याइयो, अरू केही पनि गर्नु पर्दैन। यो तिनवटा टुक्रामध्ये कुन चाहिँ चुज गरेँ भन्ने कन्फ्युजन लाग्छ भने पहिला त्यसको डेरिभेटिभ निकाल्नुहोस्। फर्स्ट डेरिभेटिभ भनेको डेरिभेटिभ निकाल्नुहोस् र डेरिभेटिभमा चाहिँ तपाईँको एक्सको टर्म आउँछ होला, हो यो एक्सको ठाउँमा तपाईँको ऱ्यान्डमली चुज गर्नुहोस्। तर ऱ्यान्डमली चुज गर्दाखेरि यहाँ चाहिँ रुट अफ the equation कहाँ कहाँको बिचमा परेको छ त त्यसको रेन्जभित्र राख्नु पर्यो। जस्तै कि 1 र 0 र 1 को बिचमा छ भने यहाँ चाहिँ 0 र 1कै बिचको भ्यालुहरू यहाँ चाहिँ एक्सको ठाउँमा राख्नु पर्यो। कहाँनिर भन्दाखेरि फर्स्ट डेरिभेटिभमा राख्नु पर्यो। अनि यो कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन? यदि एकभन्दा सानो छ भने चाहिँ अलवेज it's okay, ठिकै छ, यही नै चुज गर्नु पर्यो। यदि यो कन्डिसन सेटिस्फाई गर्दैन भने बाँकी दुईवटा कन्डिसन छ नि त, भन्नुपर्छ बाँकी दुईवटा एक्सको टुक्रा छ नि त, हो यो बाँकी दुईवटालाई पनि त्यस्तै नै चेक गर्नु पर्यो। ल चेक गरिसकेपछि अब के के गर्नुपर्ने फर्दर प्रोसेस। ल दाइ मैले यो कन्डिसन पनि चेक गरेँ अनि यो चाहिँ एक्सभन्दा के अरे हाम्रो कन्डिसन पनि मिट गरेको छ, एकभन्दा सानो पनि छ, ठिकै छ। भनेपछि अब फर्दर स्टेप के गर्नु पर्यो, यसमा चाहिँ ऱ्यान्डमली चुज गर्नुहोस्, एक्स 0 भनेर ऱ्यान्डमली चुज गर्नुहोस्। तर मेक स्योर कि रुट अफ the equation कुन कुन छ, कुन कुनको रहेको छ त। जस्तै कि एक्सको भ्यालु 0 राख्दाखेरि तपाईँको नेगेटिभ आएको छ, 1 राख्दाखेरि पोजिटिभ आएको छ भने तपाईँको रुट अफ the equation 0 र 1कै रेन्जभित्र, 0 र 1 भित्र एन्सर आउँछ। सो that तपाईँहरूको एक्स 0 भनेपछि यो दुइटाको बिचको जुनसुकै मान्ने पनि हुन्छ। तर मैले चाहिँ 0.5 माने भने, 0.5 माने भने फर्दर प्रोसेस गर्दै जाने। 0.5 मानेर तपाईँले जुनसुकै लेट गर्दा पनि हुन्छ है त। मैले ठ्याक्कै बिचको लेट गरेको छु क्या, 0 र 1को ठ्याक्कै बिचको लेट गरेको छु क्या। तपाईँले जुनसुकै जतिसुकै लेट गर्दा पनि हुन्छ, नो प्रब्लम। त्यसो हो भने अब फर्मुला यहाँ छ त, भ्याइहाल्यो त। फर्मुला यहाँनिर एप्लाई गर्ने, 0 भयो भनेपछि अब एनको ठाउँमा 1 एप्लाई गरिदिने। 1 एप्लाई गर्दाखेरि एक्स 1 भयो, 5 भनेको केही पनि होइन है त। 5 भनेको तपाईँको यो एक्सको टुक्रा तिनवटा पार्नु भएको छ नि, त्यो चाहिँ 5 हो भनेर लेट मात्र गरेको, अरू केही पनि गरेको होइन है त। सो एन माइनस 1 भयो, एनको ठाउँमा 1 राखेको छ नि त, 5 1 माइनस 1 भयो, जुन चाहिँ तपाईँहरूको चाहिँ 5 एक्स 0 भयो। एक्स 0को भ्यालु त अलरेडी छ त, 5 जुन चाहिँ 0.5 छ। अनि तपाईँको चुज कुन चाहिँ गर्नुभएको छ, कुन इक्वेसन चुज गर्नुभएको छ, त्यो इक्वेसनमा एक्सको ठाउँमा 0.5 राखिदिनुहोस्, भ्याइयो। जस्तै कि अघिको योवाला एक्सको कन्डिसनहरू पनि मिट गरेको छ भने योवाला चुज गर्नुभएको छ, एकछिनको लागि कुराकानी गर्नुपर्दा। सो यहाँ चाहिँ एक्स भन्ने टर्म छ नि त, हो एक्स भन्ने टर्ममा राख्नु पऱ्यो। तपाईँहरूको फङ्सन जुन चुज गर्नुभएको छ त्यसमा चाहिँ एक्सको भ्यालु राख्नु पऱ्यो, फर्स्ट डेरिभेटिभमा होइन है। फर्स्ट डेरिभेटिभमा एक्सको भ्यालु, यहाँ चाहिँ एक्सको भ्यालु फर्स्ट डेरिभेटिभमा राख्ने होइन है। फङ्सन जुन चुज गर्नुभएको छ त्यसमा चाहिँ तपाईँको एक्सको ठाउँमा 0.5 राख्नु पऱ्यो। अब त्यसो हो भने यहाँ चाहिँ तपाईँको एन्सर आउँछ होला पक्कै पनि। यहाँ चाहिँ एउटा एन्सर आयो। त्यसपछि एनको ठाउँमा इन्क्रिमेन्ट गर्दै जानु, एनको ठाउँमा अघि 1 राख्नुभयो, अब चाहिँ 2 राख्नुहोस्। 2 राख्दाखेरि यहाँ चाहिँ एक्स 2 भयो, हो 5 भयो। त्यसपछि एन माइनस 1 भनेको अर्थ 2 माइनस 1 गर्दाखेरि एक्स 1। अब यहाँ एक्स 1को भ्यालु त आउँछ होला, 5 गर्ने यहाँ जति भ्यालु आउँछ यहाँनिर लेखिदिनुहोस्। अनि यो इक्वेसन कुन जुन चुज गर्नुभएको छ त्यसमा चाहिँ एक्सको ठाउँमा गरेर राखिदिनुहोस्, भइहाल्यो। सेम रिपिट गर्ने कति बेलासम्म, लास्टको र सेकेन्ड लास्टको तपाईँहरूको क्वेसन अनुसार 3 डिपी अथवा तपाईँको कति डिपी भनेको छ त त्यो डिपीसम्म पोइन्टभन्दा पछाडि चाहिँ तपाईँको चाहिँ सेम छैन भने गरिराख्नु पर्यो, बुझ्नुभयो। तर यो इक्वेसनको लागि मैले 0.5 चुज गर्दाखेरि तपाईँहरूको चाहिँ एक्स 6 र एक्स 7मा एन्सर आएको छ, जुन चाहिँ एक्स 6को भ्यालु चाहिँ तपाईँहरूको चाहिँ 0.54, सरी 5 7 5 4 8 5 आएको छ, एक्स 7 पनि सेम आएको छ। सो that तपाईँहरूको एन्सर नै यही नै भयो। सो तपाईँहरूको ल्याङ्ग्वेजमा लेख्नु पर्दा the value of x and x7 are same up to 3 dp अथवा 4 dp भनिदिनुहोस् and the required answer are भनेर यति लेख्दै हुन्छ। ल, यो चाहिँ फिक्स पोइन्टको यति नै रहेको छ। अब लास्ट वान टपिकको बारेमा, 6 पोइन्ट भएपछि अब लास्ट वान टपिक जुन चाहिँ अनर मेथडको बारेमा, अनर मेथडको बारेमा कुराकानी गरौँ। अनर मेथडको पहिला सिम्पलवाला गरौँ, त्यसपछि गाह्रोवाला गरौँ है त। सिम्पलवाला भन्नुपर्दा क्वेसनमा मैले इक्जाम्पल दिएको छु है त। क्वेसनमा चाहिँ तपाईँहरूको चाहिँ इभालुएट पोलिनोमियल भन्ने हो, अनि यहाँ चाहिँ पोलिनोमियल इक्वेसन दिएको छ, युजिङ अनर मेथड दियो भनेर क्वेसन दियो भने कसरी सल्भ गर्ने भनेर म तपाईँलाई सिकाउँदैछु। यसको तपाईँको फङ्सन जे छ त्यही नै फङ्सन लेखिदिनुहोस् हो। र तपाईँको मानव मैले यहाँ चाहिँ ऱ्यान्डमली चुज गर्दैछु, म यहाँ चाहिँ इक्वेसन लेखिहालौँ, फेरि गडबड भइहाल्छ। ल, अब त्यसपछि यो फङ्सन यहाँनिर कपी पेस्ट भयो, A0 भनेर लेट गरिहाल्नुहोस्। A0 भनेपछि पछाडिबाट लेट गर्नुहोस्। A0 भनेको -2 रहेको छ, A1 भनेको तपाईँको एक्सको कोएफिसिएन्ट 5 रहेको छ, A2 भनेको तपाईँको चाहिँ -3 भयो, त्यसपछि A3 भनेर कोएफिसिएन्टहरू मात्र लेख। A0 भनेको कन्स्टेन्ट, A1 भनेको एक्सको कोएफिसिएन्ट, A2 भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट, A3 भनेको एक्सको क्युबको कोएफिसिएन्ट निकाल्नु। अब फर्मुला लगाइदिनुहोस्। तपाईँहरूको एक्स थ्रीको जे कोएफिसिएन्ट हुन्छ त्यो चाहिँ बी थ्रीको भ्यालु भयो, जुन चाहिँ तपाईँहरूको चाहिँ 2 नै भयो। त्यसपछि यहाँ त क्वेसनमा चाहिँ एट एक्स इक्वल टु 3 पनि भनेर दिन्छ है त। क्वेसनले एट एक्स इक्वल टु 3 जुन चाहिँ एक्सको भ्यालु दिन्छ भन्न खोजेको। त्यसपछि बी टूको पनि एन्सर निकाल्नु पर्यो। बी टूको एन्सर निकाल्नको लागि हामीसँग फर्मुला यो रहेको छ। ए टूको भ्यालु हामीसँग त छँदैछ त -3 भनेर, बी थ्रीको अलरेडी 2 क्यालकुलेट गर्नुभएको छ, एक्सको भ्यालु अलरेडी तपाईँको क्वेसनले 3 दिएको छ, क्यालकुलेट गर्नुहोस्। त्यसपछि बी वानको निकाल्नुहोस्। बी वानको निकाल्दाखेरि A1 plus B2 into x गर्नु पर्यो। बी टूको भ्यालु यहाँनिर युज गर्नु पर्यो, ए वानको भ्यालु कोएफिसिएन्ट छँदैछ, एक्सको क्वेसनले दिएकै छ। त्यसपछि बी जिरोको निकाल्नुहोस्, A0 plus B1 into x भयो। ल, ए जिरोको भ्यालु तपाईँहरूको -2 छँदैछ, बी वानको भ्यालु यहाँबाट कति आउँछ यहाँनिर लेखिहाल्नुहोस् र एक्सको भ्यालु तपाईँहरूको चाहिँ 3 छ त, मल्टिप्लाई गर्नुहोस्। यहाँ लास्टमा जे एन्सर आउँछ देयरफोर थस एफ अफ एक्सको भ्यालु 3 हेर्नु त, 3 इक्वल्स टु यहाँ जे एन्सर आउँछ त्यो नै तपाईँको राइट एन्सर हुनेवाला छ। ल, यो चाहिँ तपाईँहरूको सिम्पलवाला जस्ट फर्मुला मात्र एप्लाई गर्दाखेरिको भयो। अब क्वेसनमा अर्कै खालको दियो भने, पोलिनोमियल इक्वेसनवाला अर्कै खालको दियो भने, यो त पोलिनोमियलवाला त भयो होइन, अब अर्को खालको दियो भने कसरी गर्ने? जस्तै कि क्वेसनमा 3 डिपीवाला अथवा 4 डिपीवाला दियो भने कसरी गर्ने भन्ने कुराकानी आउँछ। जस्तै कि फाइन्ड अ रुट भनेर क्वेसन दियो भने कसरी क्यालकुलेट गर्ने त, त्यसको बारेमा कुराकानी गरौँ। मानव क्वेसनले x cube plus x square plus x minus 100 भनेर एउटा इक्वेसन दिएको छ र यसलाई चाहिँ तपाईँको 3 डिपीसम्म क्यालकुलेट गर है भनेर क्वेसन सोधेको छ। यसलाई कसरी क्यालकुलेट गर्ने भन्दाखेरि एक्सको भ्यालु ऱ्यान्डमली चुज गर्नुहोस्, एउटा नेगेटिभ र एउटा पोजिटिभ चुज गरिहाल्नुहोस् हो। यो क्वेसनको लागि नेगेटिभ र पोजिटिभ एक्सको भ्यालु कुन कुनमा आउँदो रहेछ लास्टको चुज गर्नु पर्यो। यदि एक्सको ठाउँमा 4 राख्नुहुन्छ भने तपाईँको नेगेटिभ आउँछ, एक्सको ठाउँमा 5 राख्नुहुन्छ भने तपाईँको पोजिटिभ आउँछ। सो मैले चाहिँ 4 चुज गरेँ। एक्सको कोएफिसिएन्टहरूले यहाँनिर लेख्नुहोस्। एक्सको कोएफिसिएन्ट कति छ? 1 छ, एक्स स्क्वायरको 1, एक्सको 1, कन्सटेन्ट भनेपछि तपाईँको -100 भयो। अब टेबल बनाउनुहोस्, यो 1 यहाँ जस्ताको तस्तै यसपछि एड गर्नुहोस्, सरी यो होइन, यहाँनिर जस्ताको तस्तै है त। 1 इन्टु 4 4, यो दुइटा एड गर्नुहोस् 5, 5 into 4 20, 20 plus 1 21, 21 into 4 यहाँनिर लेख्नुहोस् 84, यो दुइटा गर्दाखेरि -60 भयो। फेरि पनि तपाईँहरूको अब के गर्नु पऱ्यो, फर्स्ट र लास्टको सर्कलिङ गरिदिने। अब बाँकी रह्यो यो दुइटा, यो दुइटाको लागि यो 4 छ जस्ताको तस्तै एड गर्नुहोस् 9, 9 9 चौका 36, दुइटालाई एड गर्नुहोस् 57 भयो। लास्टबाट सर्कलिङ, फेरि यो 4 छ यहाँ जस्ताको तस्तै 9 4 13, अनि लास्टमा यो गर्नुहोस्। अब नयाँ तपाईँहरूको इक्वेसन, यहाँ कोएफिसिएन्ट एक्स क्युबको कोएफिसिएन्ट 1 हुन गयो, एक्स स्क्वायरको कोएफिसिएन्ट 13 हुन गयो, एक्सको कोएफिसिएन्ट 57 र माइनस 100को ठाउँमा अब माइनस 16 हुन पुग्यो। अनि यो कोएफिसिएन्टहरू लेखिसकेपछि 10को पावर 0, 10को पावर 1, 10को पावर 2 र 10को पावर 3लाई मल्टिप्लाई गरिदिनुहोस्। यहाँ चाहिँ 0ले, यहाँ चाहिँ 1ले, यहाँ चाहिँ 2ले, यहाँ चाहिँ 3ले, 10को पावर 0 1 2 3ले मल्टिप्लाई गरिदिनुहोस्। जति आउँछ यहाँनिर लेखिदिनु। फेरि पनि यहाँ गरे जस्तै तपाईँहरूले फेरि पनि नेगेटिभ कुनमा आउँछ, पोजिटिभ कुनमा आउँछ चुज गर्नुहोस्। चुज गरियो, चुज गरेपछि फेरि तपाईँको टेबल बनाउनुहोस्। यसरी नै टेबल बनाउनुहोस्, फेरि तपाईँको चाहिँ मल्टिप्लाई गरिदिनुहोस्। यहाँनिर भएकोलाई यो चुज सर्कलिङ जुन जुन रहेको छ गर्नुभएको छ त्यो कोएफिसिएन्टहरू लेखिदिनुहोस्। त्यसपछि 10को पावरले मल्टिप्लाई गरिदिनुहोस्। अनि फेरि त्यस्तै त्यस्तै गरिदिनुहोस्। कतिसम्म 3 डिपीसम्म भनेको छ भने यो चाहिँ पोइन्टभन्दा अगाडिको भयो, त्यसपछि यहाँ चाहिँ 3वटासम्म गरिदिनु भ्याइहाल्यो त। यति नै तपाईँको एन्सर। ल, मैले अल टुगेदर युनिट 1को एक सर्टमा सबै भ्याइसकेको छु। I hope तपाईँको यो भिडियो चाहिँ एकदमै हेल्पफुल भएको होला र यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँको कमेन्टमा चाहिँ we want this type of video भनेर कमेन्ट गरिदिनु होला, सो that मैले चाहिँ छिटोभन्दा छिटो नेक्स्ट च्याप्टरको भिडियो प्रोभाइड गराउन सक्छु। सो कमेन्टमा चाहिँ we want this type of video hashtag use गर्नु पर्यो है त। ल, सो आजको लागि यति नै। So see you in the next video, till then have a good day.